मसीह। आज 22 जुन 2025 तदनुसार 8 असार 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दया र आशामा बाँच्ने जीवन। आज हामी परमेश्वरको वचन मत्ती 25:14-23 पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 25:23 जोड दिनुभएको छ। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाए, आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कालाई 2 र अर्कालाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँमा खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आएर तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। 23। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आराधना सुरु हुनुभन्दा अघि हाम्रो सानो मण्डलीको बेन्चमा शान्त रूपमा बस्न मलाई मनपर्छ। सुन्दर रङ्गीन सिसाका झ्यालहरूबाट सूर्यको किरण भित्र छिर्छ, जसले सुसमाचारका कथाहरूलाई चित्रित गर्छ। धेरै पहिले यस्ता कलाकृतिहरूले पढ्न नजान्ने मानिसहरूलाई येशूका कथाहरू सिक्न र सम्झन सहायता गर्थे। अझै पनि मलाई ती सन्देशहरूले मेरो जीवनका लागि मनन गर्न अभिप्रेरित गर्छन्। भर्खरैको आइतबार म सधैँ जस्तो मेरो ठाउँमा बसेको थिएँ, जहाँ झ्यालहरूमा उडन्त पुत्रको दृष्टान्त र असल तथा विश्वासयोग्य दासको कथालाई चित्रित गरिएको थियो। मैले देखेँ कि यी दुवै कथाहरूमा भएका मुख्य पात्रहरू स्वागत गरिन्छन् र अँगालो हालिन्छन्। एउटालाई उसका विगतका गल्तीहरूका लागि क्षमा गरिन्छ, जबकि अर्कोलाई सही निर्णयहरूका लागि स्वीकार र सम्मान गरिन्छ। मैले यो सोचेँ कि येशूको सेवा गर्ने जीवन प्राय सङ्घर्षपूर्ण हुन्छ। हामीलाई प्रत्येक दिन परमेश्वरको दयाको लागि आभारका साथ नयाँ दिन सुरु गर्नुपर्ने हुन्छ र परमेश्वरको सहायताको लागि आत्माबाट माग गर्नुपर्छ, ताकि हामीले परमेश्वरलाई र एकअर्कालाई प्रेम गर्न सकौँ। यो कार्य सधैँ सजिलो हुँदैन। अहो, म कति आशा गर्दछु कि येशूबाट ती शब्दहरू सुन्न पाउँछु, तिमी असल र विश्वासयोग्य दास हौ। तर म यस्तो प्रकारको दया र क्षमाको लागि परमेश्वरप्रति आभारी छु, जुन मैले उडन्त पुत्रको कथामा देख्दछु। म परमेश्वरको सेवा गर्ने कोसिस गर्छु र मेरो जीवनमा अरूसँग पनि दया र क्षमालाई फैलाउन सक्छु। आमेन। म परमेश्वरको सेवा गर्न प्रयास गर्नेछु र उहाँको दयाको लागि आभारी हुनेछु। प्रार्थना। दयालु परमेश्वर, हाम्रो जीवनमा तपाईँले दिनुभएको दया र क्षमालाई सम्झँदै हामीले अरूको माझ दया र क्षमालाई फैलाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जानेट बी एडवर्ड्स, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको दयाको लागि आभार प्रकट गर्नको निम्ति।